यहाँ अहिले के भएको छ भने 80% मान्छे पार्टीको कार्यकर्ता भयो र दलहरूलाई दम्ब के थियो भने मेरो यति मतदाता, यति मेरो सक्रिय सदस्य अथवा सङ्गठित सदस्य छ, त्यसको भोट मलाई आउँदा म जितिहाल्छु भन्ने हिसाब थियो नि त है।
अहिले त जो पनि नेता, जो पनि कार्यकर्ता, जनता छैनन्, नागरिक छैनन्,
त्यो चाहिँ यो चुनावले राम्रो के गरिदियो भने त्यो तपाईँको ऊ चाहिँ चेन्ज गरिदियो। मान्छेको काङ्ग्रेस, मान्छेको एमाले, मान्छेको माओवादी, तर भोट केमा? घन्टीमा, होइन।
चुपचाप घन्टी छाप।
यो एउटा हिसाबले मलाई राम्रो के लाग्यो भने दलहरूमा भएको त्यो सबै जनतालाई आफ्नो पार्टीको सदस्य बनाएपछि त म हमेसा शासन गर्न सक्छु भन्ने कुराबाट अब उहाँहरू चाहिँ उहाँले सच्याउनु पर्ने अवस्थामा उहाँहरू पुग्नु भएको छ, एउटा कुरा होइन। दोस्रो कुरा चाहिँ कहाँनिर हो भने यहाँनिर जब क्रिएट गर्ने भन्ने बित्तिकै चाहिँ अहिले हेर्नुहोस् है, पोलिटिकल पार्टीहरू हिजो बिग्रियो किन? कार्यकर्ता पाल्दा। किनभने अब आफू एयरपोर्ट उत्रिनासाथ 300-400 थान मान्छे मोटरसाइकल चाहियो, लिएर नआउँदासम्म मजा नआउने नि त होइन। त्यो मजा लिनलाई 300-400 थान मोटरसाइकलवाला मान्छे व्यवस्था गर्नुपर्ने, त्यसको लागि तिनलाई गिटी बालुवाको ठेक्कादेखि लिएर विभिन्न युथ फोर्स के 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 भन्ने छ नि यो होइन, युथ सङ्गठनहरू कसैले के भन्ला, कसैले के भन्ला, कसैले सङ्घ भन्ला, कसैले सङ्गठन भन्ला, यस्तो बनाउनु पर्ने, त्यसलाई चलाउनु पैसा दिनुपर्ने, त्यसको निम्ति उसले भने मान्छेलाई ठेक्का दिनुपर्ने, त्यो ठेकादारले ठग्नुपर्ने, ठग्नु गर्दाखेरि कालोपत्रे गतिलोसँग नहुने होइन, त्यसमा आफ्नो पार्टीभन्दा अर्को पऱ्यो भने अख्तियार लगाएर त्यसलाई समातिदिने कर्मचारी कलमै नचल्ने होइन है।
यहाँ त शिक्षामा राजनीति, स्वास्थ्यमा राजनीति, पूर्वाधारमा राजनीति, कर्मचारी तन्त्रमा राजनीति।
जहाँसुकै पहिला देशलाई यहाँबाट झिकेर चाहिँ अन्त होइन, त्यो इन्डस्ट्रीमा काम गर्दा सरकारको जागिरको भन्दा बढी पैसा हुन्छ भनेपछि अनि यता आउने काम चाहिँ घट्छ। त्यसपछि चाहिँ खराब मान्छेहरू आइडेन्टिफाई गर्दै उनीहरूलाई घर पठाउनै पर्छ।